नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। तपाईँहरूमाझ हामीले विभिन्न धार्मिक कुराकानी जय होस् टिभी मार्फत जस्ताको तस्तै देखाउने गरेका थियौँ। बोहराहरूको कुल पूजाको यो विशेष पावन अवसरमा जय होस् टिभीको केन्द्रीय कार्यालयबाट 108 कलश यात्रा भइरहेका छन्। 77 जिल्लाबाट आएका भक्तजनहरू कलश यात्राका लागि खुसी साथ रातो साडी अनि रातो ब्लाउजमा सजिएर कलश यात्रा गर्नका लागि तयार अवस्थामा हुनुहुन्छ। यो दृश्य तपाईँ सामु जस्ताको तस्तै देखाइरहेको छु। जय होस् टिभीको कार्यालयबाट सुरु भएको यो कलश यात्रा भद्रकाली मन्दिर परिक्रमा गर्दै पुनः हामीले जय होस् टिभीको कार्यालयसम्म ल्याएर स्थापना गरेको यो दृश्य तपाईँलाई सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। दर्शकवृन्द, हामीले धर्म, संस्कार अनि संस्कृति जोगाउनुपर्छ भन्दै विभिन्न ठाउँमा गरेको यो धार्मिक कार्यक्रममा जय होस् टिभीको केन्द्रीय कार्यालयबाट हामीले आज पञ्चे बाजाको साथमा धुमधामसँग हाम्रो धर्म, संस्कार अनि संस्कृति जोगाउने यो महान उद्देश्यमा सानी एवं दुले बोहरा बन्धुको कुल पूजाको यो अभियानमा पञ्चेबाजाको साथमा 108 कलश गरेको यो दृश्य तपाईँ सामु जस्ताको तस्तै देखाइरहेको छु। कलश यात्रा गर्दाको अनुभव के कस्ता छन्? साथमा कन्याकेटी राखेर गरिएको यो कलश यात्राको सुरुवातमा कन्याकेटीहरू के के भन्नुहुन्छ त? सिधै जाउँ कन्याकेटीतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, धन्यवाद।
धेरै ठाउँबाट सम्पूर्ण भक्तजनहरू जय होस् टिभीको कार्यालयमा कलश यात्राको लागि आउनुभएको छ र तपाईँ पनि सहभागी हुनुहुन्छ। यो कलश यात्रा गर्न पाउँदा हजुरको अनुभव के कस्तो छ?
एकदमै धेरै खुसी भएको छु। कलश यात्रामा भाग लिन पाउँदाखेरि, कलश यात्रा बोक्दाखेरि धेरै खुसी भएको छु। पहिलोचोटि हो, धेरै खुसी लागिरहेको छ। भक्तजनहरूसँग रमाइलो गरेर धेरै खुसी भइरहेको छ।
पञ्चेबाजाको साथमा कलश यात्रा अन्त पनि कतै गरेको देख्नु भएको थियो कि जय होस् टिभीको कार्यालय मात्र?
जय होस् टिभीको कार्यालय मात्रै हो।
हस्, विशेष धन्यवाद। बुटवलदेखि जय होस् टिभीको कार्यालयमा कलश यात्रा गर्न आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो सबी घिमिरे।
कहाँदेखि आउनुभयो?
म सानो मरेलबाट।
आजको यो धार्मिक कार्यक्रममा कलश यात्रा गर्दै हुनुहुन्छ, यो कलश यात्राको अनुभव के कस्तो छ?
एकदम खुसी, एकदम रमाइलो। बाजा गाजाको साथमा हामी सबै माता पिताहरू सबैजना भएर कलश यात्रा गर्दछौँ। धेरै खुसी छौँ।
हस्, विशेष धन्यवाद। भगवानको प्यारा भक्तजन, हामी पञ्चबाजाको साथमा जय होस् टिभीको कार्यालयबाट भद्रकाली मन्दिरसम्मको कलश यात्राको कार्यक्रममा अघि बढ्दैछौँ। भगवानको प्यारा भक्तजन, हामी जय होस् टिभीको यो मेन गेटबाट हाम्रो यात्रा सुरुवात भइसकेको छ। हाम्रो यात्रा बिस्तारै कार्यक्रम अघि बढ्दैछ। यो दृश्य तपाईँमाझ देखाइरहेको छु र भद्रकालीसम्मको सम्पूर्ण दृश्य पनि तपाईँमाझ जस्ताको तस्तै देखाउनेछु। कमेन्ट बक्समा गएर हामीले गरेको यो जय होस् टिभी मार्फत गरेको धार्मिक कार्यक्रमहरू हजुरलाई के कस्तो लाग्छ? विभिन्न ठाउँमा पञ्चबाजाको साथमा समाउँदै विभिन्न धार्मिक संस्कार र संस्कार जोगाउनको लागि जय होस् टिभीले गरेको यो अभियान जस्ताको तस्तै तपाईँमाझ देखाइरहेको छु। कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि सक्दो सेयर गर्न भने नभुल्नुहोला।
77 जिल्लाबाट जय होस् टिभीको कार्यालयमा भक्तजनहरूको ठुलो भिडभाड छ। उक्त भिडभाडमा 108 कलश यात्रा पनि भइरहेको छ। यो कलश यात्रा गर्दाको अनुभव चाहिँ के कस्तो छ?
साह्रै राम्रो छ, साह्रै रमाइलो छ। हाम्रो गुरुदेवको कुल पूजाको कार्यक्रम 5 दिनको भव्य र सभ्य रूपमा कार्यक्रम आजबाट सुरुवात हुँदैछ।
हजुर
हामीहरू सबैजनालाई एकदम खुसियाली लागेको छ। हाम्रो पनि कुलदेवता हुनुहुन्छ, उहाँले चाहिँ हामी सबैलाई रक्षा गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिइरहनुहुन्छ।
हजुर
त्यसकारण हामी जहाँ जुन ठाउँबाट आइरहेका छौँ, हामी सबैजना एकदम आस्था र विश्वास बोकेर हाम्रो यो कुल पूजामा, गुरुदेवको कुल पूजामा समावेश भएका छौँ। यसमा चाहिँ अत्याधिक खुसी लागेको छ हामीलाई। यो चाहिँ मैले पनि अहिलेसम्म आजसम्म कहीँ कतै देखा फेला परेको छैन यस्तो कार्यक्रम चाहिँ, किनकि कुल पितृको कार्यक्रम यस्तो ठुलो भव्य र सभ्य रूपमा चाहिँ अहिलेसम्म कसै कुनै पनि गुरुदेवहरूले चलाउनु भएको छैन र सुरुवात पनि गर्नुभएको छैन।
हजुर हजुर
हाम्रो गुरुदेवलाई चाहिँ एकदम महान कार्य छ। उहाँले चाहिँ कुल पितृको बारेमा, उहाँको कुल पितृ नभएर लगायत नभएर हामी भक्तजनको कुलपितृको पनि उद्धार गर्नुहुन्छ, सँगसँगै साथमा लानुहुन्छ। जहिले जे कार्य गर्दा पनि हाम्रो गुरुदेवले चाहिँ हाम्रो पनि कुलपितृको नाम लिएर र हाम्रो पनि सङ्कल्प गरेर अगाडि बढाउनुहुन्छ। यो चाहिँ एकदम ठुलो महान छ हाम्रो गुरुदेवको। गुरुदेवलाई शिर उपर राखी नमन गर्न चाहन्छु।
हस्, विशेष धन्यवाद। भगवान्का प्यारा भक्तजन, 108 कलश यात्रा, आहा कति रमाइलो यो दृश्य देख्दा नि कता हामी पनि जान पाए हुन्थ्यो कि भन्ने कतै हजुरलाई अनुभव त भएको छैन। यो कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ के छ?
मलाई यस्तो अनुभव के छ भनेदेखि माताजी, यस्तो कार्यक्रम कुनै गुरु कुनै माताले पनि आजसम्म गरेको देखेको थिएन। यहाँ हरिबोहरा गुरुजीले गर्नुभयो, उहाँलाई मेरो हृदयदेखि नै नमन छ है। सम्पूर्ण यो जय टिभीको कार्यालयमा आउने सम्पूर्ण टिमलाई मेरो तर्फबाट मुरी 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 धन्यवाद। यस्तो मैले आजसम्म काहीँ गरेको देखेको थिएन कुल पितृको नाउँमा, आज गुरु हरिबोहरा गुरुले गरेर देखाउनु भयो। धेरै धेरै धन्यवाद उहाँहरूको टिमलाई मेरो तर्फबाट होइन।
खुसी हुनुहुन्छ?
खुसी छु माताजी। म ओछ्यानमा तेर्सो परेर सुत्न सक्दिनँ थिएँ, अहिले तेर्सो परेर सुत्न सक्छु है।
हजुर।
यहाँको दबाई खाएर मलाई धेरै राम्रो
जय होस् टिभीको कार्यालयमा आएर हजुरको समस्याहरू पनि समाधान भयो।
भए। म ओछ्यानमा तेर्सो परेर सुत्न सक्दिनँ थिएँ माताजी, 6-7 वर्ष भइसकेको थियो। म अहिले आनन्दले म तेर्सो परेर सुत्न सक्छु। त्यही भएर मलाई एकदम खुसी छ, एकदम मलाई हर्ष लाग्छ। सबै यो जय होस् टिभीको कार्यालयमा आउने सम्पूर्ण भक्तजनहरूको जय होस्। यस्तै पिर व्यथा खपेर नबस्नु, यस्तो हजुरहरूले टिभी हेरेर जय होस् टिभी हेरेर यो हरिबोहरा गुरुज्यूको कार्यालयमा आउनुहोस् भनेर भन्दछु। धन्यवाद।
हस्, विशेष धन्यवाद। हामी कलश यात्राकै कार्यक्रममा अघि बढिरहेका छौँ र लगभग हामी आधा बाटोमा आइसकेका छौँ। कलश यात्रा गर्दाको अनुभव आमाहरूलाई के कस्तो छ त? आमाहरूबाट सुरुवात गरौँ। हजुरलाई स्वागत छ जय टिभीमा।
मैले पहिलोचोटि हो यहाँ।
पहिलोचोटि देख्दै हुनुहुन्छ?
होइन, अस्ति नै आएँ यहाँ चाहिँ।
हजुर,
यहाँ अस्ति नै देखेँ, अहिले नि देखेँ, अन्त चाहिँ थिएन।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
पन्चु थापा,
कहाँदेखि आउनुभयो?
कन्दोलदेखि।
आज जय होस् टिभीको कार्यालयमा यो कलश यात्रामा सहभागी हुनुहुन्छ। कलश यात्रा गर्न पाउँदा कति खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु।
हजुरको शुभ नाम?
मेरो सोनु भुजेल,
कहाँदेखि आउनुभयो?
म बालुवाटारदेखि आएको।
आज यो कलश यात्रामा सहभागी हुनुहुन्छ। कलश यात्रा गर्न पाउँदाको अनुभव?
एकदमै खुसी लागेको छ मलाई त, एकदमै खुसी लाग्यो। म त अस्ति सुनेदेखिकै एकदमै खुसी क्या, कलश यात्रामा आउन पाउँदा एकदमै खुसी।
बाटामा साह्रो गाह्रो केही त भएको छैन नि?
छैन छैन छैन।
हस्, विशेष धन्यवाद।
Thanks.
हजुरको शुभ नाम?
विष्णु सुन्तल।
कहाँदेखि आउनुभयो? बुटोलदेखि आज काठमाडौँसम्म यो धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ र कलश यात्रा गर्दै हुनुहुन्छ। कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी, धेरै धेरै खुसी छु।
हजुर,
राम्रो लाग्छ, कहिल्यै नगरेको कहिल्यै नदेखेको भन्दा पनि एकदम खुसी, आत्मादेखि नै खुसी।
खुसी हुनुहुन्छ? हजुर
र गुरुको ल गुरुलाई ठेस पनि नलागोस्, केस पनि नजरोस्, जसो गरेर यो गर्नुपर्छ सफल होस् होइन।
हजुर हजुर
जुनी जुनी सयौँ जुनीसम्म, हजारौँ जुनीसम्म गुरुको नाम जय जयकार होस्।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
लक्ष्मी आचार्य, पाटनदेखि।
कहाँदेखि आउनुभयो? पाटनदेखि काठमाडौँको चुनीखेल जय होस् टिभीको कार्यालयसम्म आएर कलश यात्रा गर्दै हुनुहुन्छ। यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदाखेरिको अनुभव?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर,
सोच्दै सोच्दै आएको, थाहा थिएन, पहिलोचोटि आएको।
पहिलोचोटि आउँदै हुनुहुन्छ? यो पञ्चबाजाको साथमा कलश यात्रा गर्दाको अनुभव चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लागेको छ, रमाइलो लागेको छ, भगवान्ले जुराएछन्, एकदम राम्रो लागेको छ।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो कुसुम सुवेदी, म पर्वत कुस्मा।
कहाँदेखि आउनुभयो? पर्वतदेखि आज काठमाडौँसम्म आउनुभयो र यो धार्मिक कार्यक्रममा पनि सहभागी हुनुहुन्छ, कलश यात्रा गर्दै हुनुहुन्छ। यो कलश यात्रा गर्न पाउँदा कस्तो लाग्यो?
धेरै खुसी लागेको छ, धेरै राम्रो लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी।
हस्, विशेष धन्यवाद।
हस् त।
कहाँदेखि आउनुभयो?
असमबाट आएको।
आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रममा कलश यात्रा गर्दै हुनुहुन्छ। कलश यात्रा गर्दाको अनुभव?
धेरै रमाइलो, धेरै रमाइलो लाग्यो एकदम।
रमाइलो लाग्यो? खुसी हुनुहुन्छ? शुभ नाम?
सपना कार्की, सिन्धुलीदेखि।
कहाँदेखि आउनुभयो? यो 77 जिल्लाबाट भक्तजनहरू जम्मा भएर धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ र बोहरा बन्धुहरूको यो कुल पूजामा कलश यात्रा पनि गराउँदै हुनुहुन्छ। यो 108 कलश यात्रामा सहभागी भएर कार्यक्रममा सहभागी हुँदाखेरिको अनुभव के कस्तो छ?
एकदम उमङ्ग, हर्ष र खुसी लागेको छ।
हजुर
अब योभन्दा अगाडि जे जस्ता दुःखका दिन, पीडाका दिनहरू गए, अब सुख राम्रो र उमङ्ग हुन्छ भन्ने पूर्ण आशा र विश्वासमा छु।
हजुर हजुर, खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धेरै धेरै धन्यवाद।
आज जय होस् टिभीको यो कार्यक्रममा सहभागी हुनुहुन्छ र कलश यात्रा पनि भएको छ, भव्य तरिकाले पञ्चबाजाको साथमा भएको छ। यो दृश्य देख्दा हजुरलाई के कस्तो अनुभव भयो?
मलाई त एकदमै खुसी लागेको छ। 12 मष्टको यो कुलदेवताको पूजामा भद्रकालीमा हामीले कलश बोकिरहेको छौँ, 108 कलश बोकेका छौँ।
हजुर हजुर हजुर
यो एकदमै सौहार्दपूर्ण, एकदम खुसीले गरिएको काम हो, एकदमै खुसी छु यसमा।
हजुर। विभिन्न तान्त्रिक विधिका रोगहरूको साथसाथै गुरु हरि बोहराज्यूले सम्पूर्ण भक्तजनलाई यो कुल पूजामा समावेश गराएर भव्य तरिकाले 108 कलश यात्रा अनि 100 दीप प्रदर्शन पनि गर्नुभएको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यो 4 जात 33 वर्णलाई नै साझा फुलबारी बनाएर जुन गुरुदेवले चाहिँ यो कार्य गर्नुभएको छ, यो साह्रै सराहनीय छ।
हजुर
किनभने हाम्रो देशमा चाहिँ भाइ भाइ फुटेर गवार लुटे भने जस्तो सम्पूर्ण जात जातिहरूले यो जात त्यो जात भनेर भनिरहेको बेलामा गुरुदेवले यो गर्नुभएको कार्यदेखि एकदमै खुसी छु।
हजुर हजुर
108 कलश बोकेर हिँड्न पाउँदा र दीप प्रज्वलन गर्न पाउँदा पनि एकदमै खुसी, धेरै खुसी छु म।
हजुर। हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
भगवान्का प्यारा भक्तजन, जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रममा 77 जिल्लाबाट छरिएर बसेका यो भक्तजनहरूको समावेश गराएर कुल पूजाको यो महान पर्वमा पनि गुरुदेवले सम्पूर्ण भक्तजनलाई समावेश गराएर गरेको यो कार्यक्रमप्रति हामी पूर्ण खुसी छौँ र आस्था विश्वासका साथ हामी जय होस् टिभीको कार्यालयमा आएका छौँ। हाम्रो धर्म संस्कार अनि संस्कृति जोगाउनुपर्छ भनेर यो महान उद्देश्यमा तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ भनेका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेर भक्तजनको यो लाम लस्कर पनि तपाईँमा दृश्य जस्ताको तस्तै देखाइरहेको छु। लगभग हामी भद्रकाली मन्दिरको परिक्रमा आइपुग्न लागिसकेका छौँ र यो पुनः दृश्यहरू तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। भद्रकाली मन्दिरमा गरेको परिक्रमा जस्ताको तस्तै देखाएपछि पुनः फेरि हामी फर्केका दृश्यहरू पनि तपाईँमा देखाउनेछु। यो उकालोमा यो घाम, यो तिर्खा, यो भोक नभनिकन भक्तजनहरू एकदम खुसीका साथ जय जयकार मनाउँदै अघि बढिरहेका दृश्यहरू तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। हामी हिन्दू सनातन धर्मभित्र बसेर हाम्रो धर्म संस्कार र संस्कृति जोगाउने यो महान कार्य देख्दाखेरि आफूलाई नि कता कता बाटैमा नै भुलेको जस्तो अनुभव भएको छ। भगवान्को प्यारा हामी भद्रकाली मन्दिरको परिसरमा आइसकेका छौँ। जय होस् टिभीको कार्यालयदेखि सुरु गरेको यो हाम्रो कलश यात्रा भद्रकाली मन्दिरको परिक्रमासम्म आइपुग्दाखेरिको अनुभव के कस्तो छ त? भक्तजनसँग स्वयंको कुराकानी जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद, जय होस् भन्न चाहन्छु। आज मिरा त्रिपाठी बालाजुबाट।
हजुरको शुभ नाम? आज जय होस् टिभीको कार्यालयमा यो भव्य तरिकाले पञ्चेबाजाको साथमा कलश यात्रा गर्न पाउँदाको अनुभव?
साह्रै रमाइलो लागेको छ, जय भगवती काली भन्न चाहन्छु।
हजुर,
अनि आज कुलपूजाको लागि कलश यात्रामा सहभागी हुन पाउँदाको क्षेत्र साह्रै खुसी लागेको छ।
30 गते कुलपूजा, आज 25-26 गते नै कलश यात्रा गरेर यो भव्य कार्यक्रम गर्दा के भन्नुहुन्छ?
एकदमै यो अब खुसीको त सीमै भएन, सबैको कुल पनि खुल्छ। अब साह्रै राम्रो छ, उद्धार हुन्छ। गुरुदेवको यो आयोजना धेरै खुसी छ। गुरुदेवको कुल पूजामा हामीलाई सहभागी गराउनु भएकोमा धेरै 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 धन्यवाद र नमन भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
जय होस्। सीता कार्की, विराटनगरबाट हो।
विराटनगरदेखि काठमाडौँसम्म आउनुभएको छ, कलश यात्रा गर्दै हुनुहुन्छ। यो कलश यात्रा गर्न पाउँदाको कतिको खुसी हुनुहुन्छ?
एकदमै त भनेर भनिसक्नै छैन, यति हृदयदेखि नै गुरुदेवलाई धन्यवाद, सब सम्पूर्ण आउने भक्तजनहरूलाई धन्यवाद। एकदमै रमाइलो, एकदमै राम्रो। मैले चाहिँ जिन्दगीको पहिलोचोटि हो यो गर्न पाउँदा। मेरो त सीमाको त खुसीको त भनेर साध्य नै छैन क्या।
कति वर्ष हुनुभयो?
40।
40 वर्षमा पहिलोचोटि कलश यात्रा।
पहिलोचोटि कलश यात्रा है मेरो चाहिँ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो विघ्न आचार्य, म काभ्रेदेखि।
कहाँदेखि आउनुभयो? आज यो कलश यात्राको अनुभव के कस्तो छ?
एकदम रमाइलो लागेको छ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
देवी प्याकुरेल।
आजको यो कलश यात्रा के कस्तो लाग्यो?
एकदम राम्रो, मैले जीवनमा पहिलोचोटि हो कलश यात्रा एकदम।
खुसी हुनुहुन्छ? भगवानका प्यारा भक्तजन, हामी पुनः भद्रकाली मन्दिर परिक्रमा गर्दैछौँ र भगवानका प्यारा भक्तजन, हामी भद्रकाली मन्दिरको परिसरभित्र पुगिसकेका छौँ र पिपलको बोटलाई परिक्रमा गर्दै हामी भद्रकाली मन्दिरलाई परिक्रमा गरिरहेको यो दृश्य पनि तपाईँमाझ देखाइरहेको छु। जय होस् टिभीको कार्यालयबाट हामी भद्रकाली मन्दिरसम्म आइसकेपछि भक्तजनले बाटामा बोलेका कुराहरू त अगाडि राखिसकेको छु र यो मन्दिर परिक्रमाको दृश्य तपाईँमाझ जस्ताको तस्तै देखाइरहेको छु। मन्दिरमा बालेको यो अखण्ड दीपको दृश्य पनि जस्ताको तस्तै तपाईँमाझ देखाइरहेको छु। शुभ नाम?
हिन्दू भारती, सिन्धुपाल्चोक जौडाँडाबाट।
कहाँबाट आउनुभयो? सिन्धुपाल्चोकबाट काठमाडौँसम्म जय होस् टिभीको यो धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ, कलश यात्रा गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
मलाई एकदम खुसी नै लागेको छ। मनमा लागेको कुराहरू धेरै खुसी नै लागेको छ, किनभने म आफै सहयोग गरेर यो कुरो राम्रो छ भनेर म आफ्नो यात्रा आफै आफ्नै खुसीले आएको छु। म एकदम
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
जय होस् हजुर।
कहाँदेखि आउनुभयो?
म त सुनसरी जिल्लाबाट आएँ।
सुनसरीबाट काठमाडौँसम्म कलश यात्राको लागि सहभागी हुनुहुन्छ।
हजुर,
यो कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म, धेरै खुसी छु म। मेरो हृदय त गद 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 भएको छ। कुलदेवताले मलाई यहाँसम्म डोर्याएर बोलाउनु भयो कि 12 वर्ष कुलदेवता त बोहराका कुलदेवता त साह्रै कडा क्या, साह्रै कडा। यहाँसम्म ल्याउनु भयो क्या मलाई सुनसरीदेखि। म यति खुसी छु है। कुलदेवता भनेपछि मलाई धेरै खुसी लाग्छ। मेरो त माइती घरले पनि मानेका थिएनन्, मेरो घर परिवारले पनि अहिलेसम्म कुलदेवता मानेको छैन। म त यहाँ बाेहारा बन्धुको कुलदेवतामा आएपछि यति खुसी छु कि बाेहारा बन्धुको कुलदेवता साह्रै कडा क्या। यस्तो त मैले कहीँ देखाएको थिइनँ। ठाउँ ठाउँमा देवाली गर्थे, यसो हामी बचपनमा हेर्न जान्थ्यौँ, तर यहाँ त यस्तो रमाइलो कुलदेवताको त कुरा गरेर साध्यै छैन।
हजुर,
यो बाेहारा बन्धुहरूको कुलदेवता त लास्टै कडा क्या।
हस्, विशेष धन्यवाद।
हस् हजुर।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
म हरि गल्लाकोटी, धादिङ गजुरीबाट।
गजुरीबाट काठमाडौँसम्म जय होस् टिभीको कार्यालयमा आउनुभयो, धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ। आजको यो धार्मिक कार्यक्रम के कस्तो लाग्यो?
निकै नै रमणीय भइरहेको छ एकदमै। गुरुदेवको आज कुल पूजा पहिलो दिन एकदमै हर्षोल्लासका साथ धेरै नै भक्तजनको भिडभाड छ।
हजुर हजुर
आज पहिलो दिन पनि हो, कार्यक्रमलाई सफल बनाउँदैछौँ।
हजुर।
धेरै खुसी भइरहेको छ यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि।
यो कुल पूजाको लागि 5 दिन अगाडि नै कलश यात्रा गरेर भव्य तरिकाले कार्यक्रम गर्न पाउँदा तपाईँ खुसी हुनुहुन्छ?
धेरै नै खुसी छौँ हामी पनि। गुरुदेवको कुल पूजा कस्तो हुन्छ, कसरी सम्पन्न हुन्छ हेर्न पाउँदा खुद यहीँ आएर धेरै नै खुसी भइरहेका छौँ हामी पनि।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
भगवान्का प्यारा भक्तजन, हामीले भद्रकाली मन्दिरलाई परिक्रमा गरिसकेपछि पुनः हामी भद्रकाली मन्दिरको गेटबाट निस्किरहेका छौँ र भद्रकाली मन्दिरलाई हामीले 9 पटक परिक्रमा गरिसकेका छौँ र पुनः हामी भद्रकाली मन्दिरबाट फेरि हामी जय होस् टिभीतर्फ गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो सपना खत्री हो।
आजको यो कलश यात्रा कस्तो लाग्यो?
रमाइलो छ, ठिकै छ,
बाटामा साह्रो गाह्रो के भयो?
छैन हजुर, केही राम्रो छ, खुसी छु।
खुसी हुनुहुन्छ? विशेष धन्यवाद। हजुरको शुभ नाम?
लक्ष्मी आचार्य।
कलश यात्राको अनुभव कस्तो छ?
रमाइलो छ,
भद्रकाली मन्दिरसम्म आउँदा गाह्रो साह्रो के भयो?
केही गाह्रो भएको छैन।
खुसी हुनुहुन्छ? विशेष धन्यवाद। हजुरको शुभ नाम?
ममला बज्याङ, काभ्रे।
कहाँदेखि आउनुभयो? आजको यो कलश यात्रा हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी छु एकदम।
खुसी हुनुहुन्छ? बाटामा के कस्तो साह्रो गाह्रो के भयो?
केही नि भएन, राम्रो खुसी भएर नाच्दै नाच्दै आइयो, नाच्दै नाच्दै खुसी भएर आइयो।
नाच्दै नाच्दै आउनु। हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो सीता चन्द।
कहाँदेखि आउनुभयो?
नर्थ जमलदेखि।
आजको यो कलश यात्रा के कस्तो लाग्यो?
रमाइलो, राम्रै लागिरहेछ, खुसी नै छु।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
भवानी तिमल्सिना।
कहाँदेखि आउनुभयो?
म कालीमाटीदेखि।
यो कलश यात्रा गर्न पाउँदा अनि बाटामा जय जयकार मनाउँदै आउन पाउँदाको अनुभव के कस्तो छ?
एकदमै खुसी छु, म त एकदमै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
निशा तिमल्सिना,
कहाँदेखि आउनुभयो?
काभ्रे।
आज यो धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ र कलश यात्रा पनि गर्दै हुनुहुन्छ। यो कलश यात्रा गर्न पाउँदाको अनुभव
राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
भगवानका
भगवानका प्यारा भक्तजन, हामी जय होस् टिभीको केन्द्रीय कार्यालयबाट गरेको यो 108 कलश यात्राको कार्यक्रममा हामी भद्रकाली मन्दिरलाई 9 पटक परिक्रमा गर्दै पुनः जय होस् टिभीले आयोजना गरेको पाल मण्डलभित्रको सिने कर्ममा छौँ र पञ्चेबाजाको साथमा गरेको यो धार्मिक कार्यक्रममा सम्पूर्ण भक्तजनहरू खुसियालीका साथ गाह्रो साङ्गो अनि यो धान नखुलिकन भव्य तरिकाले खुसीका साथ गइरहेका यो दृश्यहरू पनि तपाईँमा हामीले जस्ताको तसै देखाइरहेका छौँ। पञ्चेबाजाको साथमा गुरु हरि बोहराज्यूले गरेको यो महान कार्यलाई तपाईँ के सुन्नुहुन्छ? धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।